नमस्कार, आजको एकदमै इन्ट्रेस्टिङ टपिक्स रहेको छ हाम्रो Rutherford's alpha particle scattering experiment. So आज हामी रदरफोर्ड अल्फा पार्टिकल एक्सपेरिमेन्टको बारेमा डिस्कसन गर्नेछौँ। सो यो एक्सपेरिमेन्टबाट मेनली हामीले यसको अब्जर्भेसन र कन्क्लुजन यो दुईवटा पार्ट आजको यस भिडियोमा हामी डिस्कसन गर्नेछौँ। यो हाम्रो सेटअप रहेको छ। यहाँ हेर्नु त, यो रहेको छ हाम्रो अल्फा पार्टिकल सोर्स। यसबाट हामीले अल्फा पार्टिकल पठाउँछौँ। यो भनेपछि के रहेको छ? रेडिएसन सोर्स रहेको छ। यहाँबाट हामीले अल्फा पार्टिकल पठाउँछौँ। त्यसपछि यो रहेको लिड सिट। लिड सिटले के गर्छ त? रेडिएसनलाई अब्जर्भ गर्छ, त्यही भएर यो राखिएको छ। त्यसपछि यो रहेको छ हाम्रो गोल्ड फाइल, अनि सुनको के त पत्र रहेको छ, एकदमै के त थिन रहेको छ। गोल्ड फाइल के राखिएको छ? एकदमै थिन राखिएको छ। र यो छ हाम्रो ZnS screen, भनेपछि जिङ्क सल्फाइड स्क्रिन राखिएको छ। यो जिङ्क सल्फाइड स्क्रिन किन राखिएको छ? जब यहाँबाट हामी अल्फा पार्टिकल पठाउँछौँ र यो अल्फा पार्टिकल कुन ठाउँमा ठोकिन्छ, सो ठोकिएको ठाउँमा के हुन्छ त? फ्ल्यास हुन्छ, यस के हुन्छ? चम्किन्छ, जसले गर्दा त्यो अल्फा पार्टिकल कहाँ कहाँ ठोक्यो त्यो हेर्न सजिलो हुन्छ। त्यही भएर जिङ्क सल्फाइड स्क्रिन राखिएको छ। यो भयो हाम्रो सोर्स अफ अल्फा पार्टिकल, यहाँबाट पठाउँछौँ। यो भयो हाम्रो लिड स्लिट अनि यो छ कि हाम्रो गोल्ड फाइल। अब यसबाट यो पढ, the experimental arrangement is shown in figure भनेपछि यो हाम्रो एक्सपेरिमेन्टल सेटअप देखाएको छ। A well collimated beam of alpha particle coming from the radioactive source of radium. So यहाँबाट हामीले अल्फा पार्टिकल पठाउँछौँ। So the alpha particle scatter from the gold foil at angle varying from 0 to 180 degree when fall on the ZnS screen. भनेपछि के भनेको छ भने जब हामी यो सोर्सबाट अल्फा पार्टिकल पठाउँछौँ त्यो भनेपछि स्क्याटर हुन्छ। स्क्याटर हुन्छ 0 देखि लिएर 180 बिचको एङ्गलमा के हुन्छ? स्क्याटरिङ हुन्छ। जब यसमा यो गोल्ड फाइलमा के हुन्छ त? यो चाहिँ हुन्छ। यसमा बम्बार्ड भयो भने, यसमा ठोकियो भने यसबाट के हुन्छ? 0 देखि 180 डिग्रीको बिचमा के हुन्छ त? स्क्याटर हुन्छ। सो अब यसबाट के के अब्जर्भेसन हुन्छ त? मेनली यसबाट अब्जर्भेसन के हुन्छ भने मोस्ट अल्फा पार्टिकल के हुन्छ? पास हुन्छ। मोस्ट अफ अल्फा पार्टिकल के हुन्छ? पास हुन्छ। यो गोल्ड फाइलबाट के हुन्छ? पास हुन्छ। त्यसपछि some deflected at small angle. Some के हुन्छ भने थोरै एङ्गल बनाएर डिफ्लेक्ट हुन्छ, स्मल एङ्गलमा के हुन्छ? डिफ्लेक्ट हुन्छ, रिटर्न हुन्छ। And very few bounce back भनेपछि एकदमै थोरै मात्रामा के हुन्छ भने सेम पाथबाट के हुन्छ त? बाउन्स हुन्छ, ब्याक हुन्छ, रिटर्न हुन्छ। सो यो तिनवटा। त्यस्तै कन्क्लुजन के हामी थाहा पाउँछौँ? So atom is mostly empty space भनेपछि एटममा के त के पाइयो त? मोस्टली इम्पिटी स्पेस, खाली होलो एन्ड प्रेजेन्स अफ न्युक्लियस भनेपछि यहाँबाट हामी के अर्को कुरा के थाहा पायो? इम्पोर्टेन्ट न्युक्लियसको कुरा पनि थाहा पायो। सो अब अब्जर्भेसनको कुरा, most of the alpha particles pass through the foil without suffering any collision भनेपछि यहाँबाट हामीले अल्फा पार्टिकल पठाउँदा यो गोल्ड फाइलमा धेरै जसो धेरै म्याक्सिमम अल्फा पार्टिकल के भयो त? पास भयो, बिना रिटर्न भएर, बिना कोलिजन भएर। त्यसपछि अर्को के छ दुई नम्बरमा? Around 0.14% of the incident alpha particles scatter by more than 1 degree भनेपछि एकदमै कम मात्रामा, that is 0.14% of the incident alpha particle के भयो त? स्क्याटर भयो मोर देन 1 डिग्री एङ्गलमा। त्यस्तै थ्री नम्बरको अब्जर्भेसन के छ त? Around 1 in 8000 alpha particles deflected by more than 90 degree भनेपछि 90 डिग्री बनाएर भने जस्तै 8000 अल्फा पार्टिकल पठायो भने 8000मा जम्मा एकवटा अल्फा पार्टिकल के भयो त? 90 डिग्रीमा यसरी 90 डिग्री एङ्गल बनाएर के भयो त? डिफ्लेक्ट भयो। त्यस्तै चार नम्बरमा के छ? Alpha particle were back along the direction from which it came at angle of scattering 180 भनेपछि एकदमै कम, एकदमै के त कम अल्फा पार्टिकल के भयो त? सेम पाथमा के भयो त? रिटर्न भयो। मतलब एउटा 10 लाखमा, 10 लाख अल्फा पार्टिकलमा, 10 लाख, एबाउट 10 लाख अल्फा पार्टिकलमा के भयो त? एउटा अल्फा पार्टिकल मात्र के भयो त? सेम पाथमा के भयो त? ब्याक भयो, रिटर्न भयो। सो अब यसको कन्क्लुजन के छ? Most part of atom is empty भनेपछि धेरै अल्फा पार्टिकल किन पास भयो भने त्यसमा धेरै इम्पिटी स्पेस रहेको पाइयो एटमभित्र। भनेपछि कति त? 99.86% alpha particle pass भइसक्यो।
विदाउट अनडिभिएटेड भनेपछि बिना डिफ्लेक्टको पास भयो। So there is some positive charge भनेपछि किन अब अर्को कुरा के छ भने अरू त रिटर्न भएर पनि आयो, ब्याक भयो। सो अर्को कुरा के फाइन्ड भयो? There is some positive charge inside the atom in a very small space भनेपछि त्यो एटमभित्र एकदमै के छ त? एकदम कम स्पेसमा पोजिटिभ चार्ज पनि के भयो त? पत्ता लाग्यो। पोजिटिभ चार्ज छ भने पत्ता लाग्यो। सो त्यसभित्र सो 0.14% of alpha particle मात्र के भयो त? डिफ्लेक्ट भयो। केबाट, कति एङ्गलमा? मोर देन वान भनेपछि डिफ्लेक्ट किन हुन्छ भनेपछि त्यहाँ पोजिटिभ चार्ज पाइयो। अब पोजिटिभ चार्जमा किन डिफ्लेक्ट भयो? सो अल्फा पार्टिकलको चार्ज के हुन्छ त? अल्फा पार्टिकलको चार्ज पनि के हुन्छ त? पोजिटिभ। सो पोजिटिभले पोजिटिभलाई रिपेल गर्छ, त्यही भएर एटमभित्र के पायो त? पोजिटिभ चार्ज पनि पायो। So the positive charge inside the atom is concentrated and extremely small space. एकदमै कम स्पेसमा के भयो त? त्यो पोजिटिभ चार्ज पायो, जसको नाम के भनियो त? न्युक्लियस। सो एउटा एटम एबाउट 10 लाख अल्फा पार्टिकल पठाउँदाखेरि मात्र एउटा एटम के भयो त? 180 डिग्री एङ्गलमा के हो त? रिफ्लेक्ट भएर के भयो त? सेम पाथमा आयो। 10 लाखमा कति? जम्मा एकवटा एटम सेम पाथमा रिटर्न भयो। सो अब यसबाट अर्को के थाहा पायो भने न्युक्लियस पनि पत्ता लाग्यो। अनि एटमको साइज कति छ हाम्रो? 10 to the power minus 10 meter। त्यस्तै साइज अफ न्युक्लियस कति रहेको छ? 10 to the power minus 15 meter भनेपछि एटम भन्दा एकदमै सानो के रहेको छ त? न्युक्लियस। भनेपछि 1 लाख गुणा के भयो त? कम रहेको छ साइज कसको त? न्युक्लियसको रहेको छ। सो एटम र एटमभित्र के त? न्युक्लियस पत्ता लाग्यो। सो हामीले के अब्जर्भेसनमा के भयो त? धेरै most of alpha particle pass भयो, त्यसपछि सम अल्फा पार्टिकल के भयो? स्मल एङ्गल बनाएर डिफ्लेक्ट भयो, अनि केही चाहिँ सेम पाथमा ब्याक भयो 180 एङ्गलमा। र कन्क्लुजनमा के भयो भेटाइयो भने त्यसमा रहेको एटममा के छ? धेरै स्पेस के रहेको छ? खाली रहेको छ, होलो रहेको छ, इम्पिटी। एन्ड अर्को कुरा के पत्ता लाग्यो? न्युक्लियसको प्रेजेन्स रहेको छ एटमभित्र। भनेपछि केही चाहिँ डिफ्लेक्ट भएर आउँदाखेरि अल्फा पार्टिकल, अनि अल्फा पार्टिकलको चार्ज के हुन्छ? प्लस हुन्छ। डिफ्लेक्ट किन भयो भनेपछि त्यहाँ पनि प्लस चार्ज छ। यसको मतलब के छ त? त्यहाँ न्युक्लियस रहेको कुरा भेटाइयो।